हामीसँग हुनुहुन्छ चन्द्र किराँती र विशेष गरी उहाँ व्यवसायी हुनुहुन्छ।
नमस्कार
उहाँको नेतृत्वमा रोदुङ क्याफे चलिरहेको छ, एउटा सामाखुसीमा, एउटा जाउला खेलमा र अन्य शाखाहरूमा आउने क्रम जारी छ। उहाँ समाजसेवा पनि उत्तिकै रुचि राख्नुहुन्छ। यद्यपि आज मैले जोड्न खोजेको यहाँसँग साल्पा सिलिचुङको विषयमा जोड्न लागिरहेको छु। चन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँ हुन त व्यवसायी हुनुहुन्छ, तर मैले यता अलिकति मिथकी यतातिर जोड्न चाहेँ। साल्पा सिलिचुङ अहिले अभियान चलिरहेको छ, तपाईँले पनि केही सहयोग गर्नुभयो, यहाँनिर रसिदहरू कटाउनु भयो गोकर्ण साखेलामा, होइन? तपाईँको नेतृत्वमा केही रसिदहरू काटिएका छन्। यो साल्पा सिलिचुङले जे काम गरिरहेको छ, यो कामलाई चाहिँ कसरी बुझ्नु भएको छ हजुरले?
यो चाहिँ एकदमै यसलाई सम्बोधन गर्ने ठाउँ पनि छैन वास्तवमा भन्दा चाहिँ एकदमै ठुलो काम भइरहेछ। उहाँहरूले यो के भन्छ साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय सरकार संरक्षण तथा प्रबन्धन केन्द्रले चाहिँ अब यो चाहिँ वास्तवमा हामी किराँतीहरूको होइन मुद्दुम को चाहिँ अब के भन्ने अब एकदमै ठुलो हाम्रो चाहिँ अब के भन्छ हाम्रो नछुङ धामी कुबिमीहरू भन्छौँ हामी होइन, उहाँहरूले चाहिँ अब मान्दै आएको हाम्रो पिता पुर्खादेखि मानेर आएको उद्यम थलो भनेर विशेष गरी हामी मान्छौँ, उद्यम थलो भनेर मान्छौँ, मान्दै आएको बुझिन्छ।
संरक्षण तथा प्रवर्धन केन्द्र। उद्गम।
यसलाई गर्नुपर्ने चाहिँ राज्यले हो पहिल्यै होइन। अब हाम्रो देशको राज्यलाई अब राज्यलाई के भन्ने होइन भन्ने नै अब शब्द सम्बोधनको शब्दहरू नभएको कारणले गर्दा उहाँहरूले विशेष गरी जो समिति हुनुहुन्छ उहाँहरूले धेरै ठुलो काम गर्नुभयो। यसमा केही विवादहरू पनि सुनियो होइन पहिला बिचमा। यो त अब के भन्छ केही गर्न केही पाउनलाई केही गुमाउनुपर्छ भन्छन्, केही काम गर्न भने उसलाई अब चाहिँ खुट्टा तान्छन् भन्छ नि। आज मैले खुट्टा तान्ने विषयमै पढेको थिएँ बिहान स्ट्याटस पनि, तर अब गर्दै जाँदा भन्दै जाँदा
ए अनि यो विवादको सुरु चाहिँ कहाँ के कसरी कहाँ अल्झिएछ, कसरी विवाद सुरु भयो, कसरी विरोध?
होइन मैले चाहिँ प्रष्ट नै अब आधिकारिक बुझेको त होइन, मैले अप्रत्यक्ष बुझ्दा चाहिँ अब ठुलै विवाद भएछ भन्ने कुराहरू बुझेको छु। यो त अब सामाजिक सञ्जालहरूमा सबैले बुझ्नु भएको छ। यो विषयभन्दा पनि अब म चाहिँ मुद्दुमकै विषयमा नै जान चाहन्छु होइन।
हजुर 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 हजुर
यसलाई अब सबै नै अब हामीले व्याख्या गर्दा पनि अलि नसुहाउला। मेरो पनि अब मुद्दुमी थलो नै हो, म एउटा किराँती भएको हिसाबले, तर मैले खण्डन गरिरहँदा पनि काम गर्ने अथवा चाहिँ हिजोको दिनमा नगर्ने अथवा चाहिँ विरोध गर्ने पक्षमा पनि खण्डन होला।
ए हजुर हजुर
त्यसलाई चाहिँ अब यसलाई यतै थाँती नै राख्दा राम्रो होला, किनभने
हो हजुर, ठिक छ सर। जुन मुन्दुमी एउटा स्थल भनिन्छ होइन, यो किराँतहरूको राईहरूको चाहिँ विशेष गरी उद्गम थलो, सुम्निमा पारुहाङको थलो भनिन्छ होइन।
हजुर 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 हजुर
साल्पा राजा साल्पा रानीको कुराहरू पनि जोडिन्छ त्यहाँनिर होइन।
हजुर हजुर हजुर
साल्पै राजा साल्पै रानी अथवा त्यो शक्ति केन्द्र, हामी नसुङहरू अथवा धामी चिन्तापथारी शक्ति माग्नको लागि साल्पा सिजन पुग्छ, उता क्वाल हुँदै जान्छ, यी विविध कुराहरू आउँछ यहाँनिर होइन।
हजुर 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 हो हजुर।
यो मुन्दुममा तपाईँले बुझेको चाहिँ खास के हो त? केही कुरो यो बारेमा जानकारी राख्नु भएको छ?
यो चाहिँ अब हामी चाहिँ पुर्खादेखि नै अब हामी लगभग मसम्म आउँदा 3 पुस्तादेखि मैले बुझ्दै आएको कुरा चाहिँ अब त्यही उद्यम थलो नै भनिन्छ विशेष चाहिँ होइन। हाम्रो चाहिँ हाम्रो पुर्खाको सृष्टि त त्यहीँबाट भएको, त्यहाँबाट हुँदै हुँदै हामी चाहिँ संसारमा किराँतीहरू फैलिँदै गयौँ भन्ने कुराहरू चाहिँ अब प्रष्ट छ। अब किंवदन्ती मात्रै त होइन होला, यो त यथार्थ नै हो भन्छु म चाहिँ होइन। यथार्थमा जोड्दै लाँदा अब यसलाई चाहिँ संरक्षण गर्ने कामहरू पहिला भएन, हामीले बुझ्यौँ या चाहिँ हाम्रो समाज नै हामी पछाडि पऱ्यौँ, त्यसले गर्दा पनि हामी पछि परेको होला जस्तो लाग्छ यो चाहिँ। र अहिले चाहिँ यो चाहिँ म पनि अब किटानी भन्नुपर्दा उद्यम थलै नै भने मानिन्छ,
होइन, यसको मिथक चाहिँ के छ तपाईँले जानेको बुझेको जुन यसको कथा भनौँ न, साल्पे राजा साल्पे रानी अथवा सुनमा पारुहाङको भन्छ नि, यसको के मिथक केही छ जानकारी यहाँसँग?
त्यस्तो त छैन मसँग होइन। मैले पनि अब सरसरी केही पढेको र केही सुनेको कुराहरू मात्रै हो। अब त्यसमा नै अब भिजेर त्यसमा नै डुबेर त अहिलेसम्म मैले पनि अध्ययन गरेको छुइनँ होइन। ती नै हुन् मेरो चाहिँ।
म चाहिँ यहाँको आशय चाहिँ जसले जे बनाए पनि, चाहे रामेले बनाओस् चाहे श्यामेले बनाओस्, हाम्रै बन्ने हो, हामी किराँतीहरूको बन्ने हो, विरोध नगरौँ,
हजुर हजुर हो एकदम एकदम। यो चाहिँ किराँतीहरूको मात्रै भन्दा पनि यो चाहिँ सबै जात जातिको नै यो चाहिँ एउटा आस्था केन्द्र हो।
होइन, विशेष गरी किराँतीहरूको उद्गम थलो होइन, आस्थाको केन्द्र बन्यो, तर सम्पत्ति त यी सारा किराँती गैर किराँती सबैको राष्ट्रकै सम्पत्ति हो।
हजुर, उद्यम थलो हो। हजुर, सबै हो, यो त राष्ट्रकै हो। मैले अघि नै भने नि, यो चाहिँ राष्ट्रले नै गर्नुपर्ने कामहरू चाहिँ अहिले चाहिँ यो एउटा समितिले गरिरहनु भएको छ। उहाँहरूको पनि चाहिँ अब भनौँ न खुट्टा तान्ने काम होइन, काम गर्नेलाई रोकावट गर्ने काम, बाधा अर्चना गर्ने कामहरू भइरहेको छ होइन। तर मलाई लाग्छ खुट्टा तान्ने विषयमा अलिकति अघि पनि जोड्दै थिएँ, मैले भन्न खोज्दै थिएँ, कसैले खुट्टा तान्छ भने जस्तो अहिले हर्क साम्पाङजी हाम्रो, मेरो त अब साथी पनि होइन, उनको खुट्टा तानिरहँदा उनको उचाइ बढिरहन्छ, तानेपछि तन्काएपछि त लामो हुन्छ नि, त्यो तानिसकेपछि उसको हाइट माथि हुन्छ, माथि भइसकेपछि कसैले भेट्नेवाला छैन, ऊ माथिको माथि तलको तलै हुन्छ। गल्ती गर्नु भएन, गल्ती गर्नु भएन भन्ने कुरा हो।
होइन, भन्छ त तपाईँको खुट्टा तान्ने भनेको लेभल हाइट नमिल्नेले हो होइन, हाइट मिल्ने लेभल मिल्नेले त हात तान्छ होइन।
हजुर हजुर, हो नि, हो नि, हो,
जो चाहिँ पाइ त ऊ घुँडाभन्दा मुनि मुनिको उसको हाइट छ, त्यसले खुट्टा तान्ने, हात समाउनु भेट्दैन होइन, हात समाउनु नभेट्नेले खुट्टा तान्ने हो, जसको लेभलै मिल्दैन भन्छ नि त होइन।
हो नि, हजुर, एकदम एकदम त्यही हो मेरो पनि बुझाइ चाहिँ।
अब जसरी विरोधका आवाजहरू आए आज होइन, विरोधहरू भइरहेका छन्, यस्तो नहुनु थियो, दुःखको कुरा हो होइन।
हजुर,
यो भाइ फुटे गवार लुटे भन्छन्, हामीले पटक पटक प्रसङ्ग उठाइरहेका छौँ, जसले बनाए पनि हाम्रै बन्ने हो होइन।
हो,
उहाँहरूको कहाँ चित्त बुझेन, केमा चित्त बुझेन, लेनदेनमा मिलेन कि हिसाब किताबमा मिलेन कि होइन, तैँले बढी जस लिने मैले बढी जस लिने भन्ने होटबाजी पो भयो कि, त्यो उहाँहरूको जानुन् होइन, उहाँहरूको त्यो आन्तरिक मामला हो। तर यसरी हामीले एक अर्कामा कुरा काटाकाट गर्दाखेरि, विरोध गरिरहँदाखेरि भोलि गएर त्यहाँ तपाईँको कुनै गैर हिन्दू समुदायले, भोलि गएर त्यहाँ कुनै गैर किराँत समुदायले होइन कुनै देवी देवताको मूर्ति लगेर राखेर दाबी गर्यो भने, यहाँ त हामीले यहाँ मन्दिर बनाइसक्यौँ, यहाँ चाहिँ हामीले मूर्ति राखिसक्यौँ, अब यो हाम्रो हो भनेर दाबी गर्न के बेर। जसरी तपाईँको मकमलुङलाई पाथिभरा अहिले बनाइयो, केबल कार पनि बन्ने अनुमति दिइसक्यो अदालतले। अहिले पनि तपाईँको साल्पा सिलिचुङमा पनि तपाईँको त्यहाँ गुम्बा त बनिसकेको अवस्था छ होइन, त्यहाँ बन्नु हुन्थ्यो हुँदैन थियो, त्यो बहसको विषय होला। गुम्बा बनाइसक्यो, भोलि गएर त्यहाँ मन्दिर बन्ला, भोलि गएर त्यहाँ गएर मस्जिद बन्ला, चर्च बन्ला। आज हामीले नगरे, हुन त किराँत याखाले नेतृत्व लिएर गर्नुपर्ने थियो यो, किराँत याखा मात्रै होइन, किराँत जन्ने कुनै संस्थाले गर्नुपर्ने थियो। तपाईँको बुझाइ के छ सर यो विषयमा, के भन्नुहुन्छ?
होइन, यो मैले अघि नै भने, यो चाहिँ नेपाल सरकारले संरक्षण गर्नुपर्ने नम्बर 1 मा। नम्बर 2 मा चाहिँ हाम्रो किराँतीहरूको सबैभन्दा ठुलो संस्था भनेको किराँत राई आयोखा। यो भित्र धेरैजना चाहिँ अध्यक्षहरू चेन्ज हुँदै अब लगभग 30औं वर्ष चाहिँ पार गरिसक्नुभयो। उहाँहरूले अहिलेसम्म कुनै आवाज उठाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ होइन, मैले सुनेको पनि थिइनँ। र त्यो विषय त्यस पश्चात चाहिँ उहाँ अहिले नयाँ जो सरकार संरक्षण संस्था आउनुभयो, उहाँहरूले काम थाल्नुभयो, उहाँहरूलाई हामीले चाहिँ सकेको सहयोग गर्नुपर्ने हो मलाई लाग्छ। जस्तो हाम्रो मूलघरे कान्छा, मसँग त फेस टु फेस त्यस्तो कुरा भएको छैन होइन।
ए
हाम्रो सरिता बहिनी हुनुहुन्छ, हाम्रो मेरो अब एकदम गाउँले बहिनी सङ्गीता राई नासरिङ हुनुहुन्छ, उहाँहरू त्यसमा साथमा अरू धेरैजना जोडिएर काम गरिरहनु भएको छ। उहाँहरूको पनि त आफ्नो व्यक्तिगत कामहरू त होला नि, त्यो छोडेर यसको लागि साल्पा सिलिचुङको लागि मरिहत्ते गरेर काम गरिरहँदा उहाँहरूलाई विरोध गर्नु भनेको चाहिँ यो सरासरै गल्ती नै भन्छु म।
गर्दैन
किनभने त्यो बनेको भोलि गएर साल्पा सिलिचुङमा संरक्षण हुँदै गर्दा बन्दै गर्दा त्यो चाहिँ यो मूलघरे कान्छाको निजी सम्पत्ति होइन होइन।
मात्रै होइन,
यो सम्पत्ति भनेको त हामी सम्पूर्ण राष्ट्रको हो, म किराँतीहरूको मात्रै पनि भन्न चाहन्न, यसमा त यो राष्ट्रको हो।
हो राष्ट्रको
किराँतीहरूको चाहिँ अब उद्यम थलो आस्थाको धरोहर हो भने अरू जात जातिले पनि त अहिले पनि त पूजापाठ गर्ने दर्शन गर्ने त सबैले गरिरहनु भएको छ।
गर्छन् गर्छन्, हजुर हजुर।
म धर्मको विरोधी पनि होइन, म कुनै धर्मलाई विरोध गर्दिनँ। जस्तो अघि भन्नुभयो हजुरले कि चर्च बन्यो भने गुम्बा बनिसक्यो, उहाँहरूले गर्दै गर्दा अब जुन ठाउँमा जस्तो बुद्धिस्टहरूले आफ्नो आस्थाको धरोहर बनाउनु छ, किराँतहरूले गएर त्यहाँ बनाएको छैन, अहिलेसम्म बनाउने अनुमति पनि दिएको छैन र बनाएको पनि छैन होला जस्तो लाग्छ। हिन्दूहरूले जहाँ चाहिँ हाम्रो हिन्दू लम्बीहरूले, हामी अर्ध हिन्दू नेपालीहरू त अर्ध हिन्दू नै हौँ हामी, किराँतीहरू भए पनि, र हामीले उहाँ गएर किराँतीहरूको चाहिँ चाहियो भनेर हामीले चाहिँ मान्दैनौँ।
हिन्दू भन्दा पनि अहिले त पछिल्लो समय वैदिक सनातन भनेर भन्ने गर्छन्।
वैदिक सनातन हजुर,
यो त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभएको थियो, हिन्दू धर्म के को धर्म, हिन्दू धर्म भन्ने नै छैन, होइन?
हो वास्तवमा चाहिँ
के हो हिन्दू भनेको, हिन्दू खन्दा उता सिन्धुतिर गए हुन्छ भनेर भन्नुभएको थियो। हामीले मान्ने भनेको वैदिक सनातन हो, वैदिक सनातनभित्र सबै जात जाति धर्म भाषा छ भनेर उहाँले भन्नुभएको छ।
वैदिक सनातन हिन्दू धर्म हजुर, भाषा सबै नै अट्ने ठाउँ हो।
ठिक छ, केही छैन हजुर,
त्यसले गर्दा हामीले विरोध गरिरहेको छैनौँ र अहिलेसम्म अब साल्पा सिलिचुङमा यति काम गर्दै गर्दा अरूलाई अवसर जुट्ने देखिन्छ छन्द चाहिँ होइन।
देखिन्छ हजुर। सर नि तपाईँले यसो भन्दाखेरि त्यहाँनिर गुनासो के भने सुम्निमा पारुङको आकृतिमा फरक आयो, मिलेन, किराँत याखाले भने जस्तो भएन भन्ने गुनासो उहाँहरूको पनि देखियो क्या।
अब यो हजुर हजुर होइन,
त्यो चाहिँ एकरूपता हुनुपर्थ्यो होला सायद,
यस्तो एकरूपता भन्दा पनि तथ्य चाहिँ के त अहिलेसम्म चाहिँ अब प्रमाणित चाहिँ के त भन्ने कुरा हो।
होइन? त्यही त तपाईँको होइन, एउटा त्यो सबैले कल्पना गरेरै बनाउने हो, होइन?
यायुखाले पनि पछि बनाउनु भएको हजुर हो नि, काल्पनिक हो हजुर,
पृथ्वीनारायण कस्तो थियो भने कसलाई थाहा, पृथ्वीनारायणका पालामा न क्यामेरा थियो न के थियो, होइन?
हो नि,
कसैले फोटो खिचेर राखेन, यस्तै थियो भनेर एक जग्गा भन्न सकिएन। अब तर एकरूपता आओस् भनेर एउटा नेतृत्व त लिन्छ नि त, जस्तै किराँत याखाले अहिले नेतृत्व ल्याएको छ, न त भोलि आफू आफू खुसी बन्ला, कसैको नाक अलि लामो बन्ला, कसैको आँखा ठुलो बन्ला, कसै जुङ्गादारी भएको बनाउला, के बनाउला, एकरूपता आओस् भनेर एउटा नेतृत्वले
सकिँदैन त। होइन,
त्यो नेतृत्व लिइसके, लिडरसिप लिइसके पछाडि सबैको सरसल्लाहमा यस्तो आकारको बनाऊ भनेर एउटा सामूहिक निष्कर्ष कन्क्लुजन निकालेर त्यसलाई नै मान्यता दिने हो नि त।
तर मलाई लाग्छ अब हाम्रो सुम्निमा पारुहाङ चाहिँ कस्तो थिए त, अनुमान काल्पनिक नै हो, बनाउने स्केच त सबैले काल्पनिक नै गरिरहेको हो र किराँत राई योखाले बनाएकै नै चाहिँ अब 100% हो भन्न पनि त सकिँदैन होला होइन। र अर्को कुरा, तर अर्को कुरा मैले जोड्न खोजेको चाहिँ अर्को कुरा चाहिँ के हो भनेदेखि आर्टिस्टमा पनि फरक पर्ला, जसले चाहिँ मूर्ति बनाइरहेछ नि त्यो भित्र पनि त अब एउटाले जसले स्केच बनाएर चाहिँ प्रिन्ट गर्छ होइन, प्रिन्ट गर्नु त कम्प्युटरमा सजिलो भयो।
होइन, त्यही त मैले भने त्यो 100% होइन।
अब प्र्याक्टिकल्ली मूर्ति बनाउने कुरा त हातले मूर्तिकारले बनाउने भए, चित्रकारले गर्ने भए, ती गर्ने क्रममा चाहिँ केही हुबहु फरक त आउँछ होला। तर मैले सुन्नमा आएको त ल उहाँहरूको आफन्त रिलेटिभको चाहिँ फेस मिल्दोजुल्दोमा बनाए है भन्नेहरू पनि सुन्नमा आएको मैले सुनेको थिएँ होइन। तर त्यस्तै नै त होइन होला, केही फरक त अब पर्छ नै होला जस्तो लाग्छ। अब मलाई लाग्छ अब एउटा शिवजीको मूर्तिसँग जोड्न चाहेँ मैले, अथवा गणेशजीको चाहिँ मूर्तिसँग जोड्न जाँदा पनि उहाँहरूको पनि त फरक फरकै छ नि होइन र। शिवजीको मूर्ति फोटोमा त अब प्रिन्ट गर्ने हो नि त त्यो त फोटो होइन, त्यो चाहिँ हरेक फोटो फरक फरकै आउँछ। अब कोही कलर नमिलेर फरक आउला होइन मेसिनको कारणले, कोही चाहिँ अब स्केच गर्दा नै फरक भएर आउला। अनि गणेशको पनि त्यस्तै भएको छ, त्यसले गर्दा पनि हो कि जस्तो लाग्छ होइन। र अब आधिकारिक त समन्वय चाहिँ गर्नु पर्थ्यो, समन्वय नगर्नुमा चाहिँ कमजोरी हो कि गर्दा गर्दै चाहिँ अब उहाँहरूले सहकार्यमा नजुट्नु भएको भने त अलग पाटो भयो मलाई लाग्छ होइन। यी कुरा त म अब भित्र गएर मैले बुझेको छैन होइन। म त अब एउटा किराँती भएको हिसाबले उहाँहरूले त्यो अभियान चलाउँदै गर्दा मैले सकेको मेरो तर्फबाट मैले पनि सहयोग गर्नुपर्छ होइन।
सरसहयोग
यो त असहयोगभन्दा सहयोगै गर्नुपर्छ भन्ने मेरो चाहिँ भावना हो र मैले चाहिँ त्यही सिलसिलामा केही सहयोग गरेको मात्रै हो। म त्यस्तो उहाँहरू अब दिनरात खट्नु भएको छ, म त 1-2 घन्टा खटेर गरे हो, सहयोग गर्ने हो।
होइन, तपाईँले धेरै सहयोग गर्नुभएको छ, खट्नु भएको छ, रसिदहरू कटाउनु भएको छ,
हजुर हजुर हजुर, त्यो भनेको त एउटा मानव धर्मभित्र पर्छ, यो हाम्रै लागि हो।
मानवता। हस् सन्जय सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।